के भयो? छोरी, उठ न बाबा, मेरो छोरी, मेरो छोरी, उठ न छोरी, मेरो छोरी उठ। कुन चाहिँले के गर्छ रगतै रगत भएको छ मेरो छोरीको। के भयो मेरो छोरीलाई? छोरी, बाबा, मेरो छोरी, छोरी, मेरो बाबा, के भयो तिमीलाई? कसले के गर्छ बाबा मेरो छोरीलाई? मेरो छोरी, छोरी, छोरी उठ न बाबा, मेरो छोरी उठ। कसले के गर्छ मेरो छोरीलाई? रगतै रगत परिछ बाबा, उठ न उठ, उठ न छोरी बाबा, मेरो बाबा उठ त, छोरी उठ न बाबा, मेरो छोरी उठ।
यो संसारमा जन्म लिनु छोरी मान्छेको लागि अभिशाप हो। यहाँ छोरी मान्छेको जिन्दगीको कुनै पनि महत्त्व छैन। यहाँ एउटा छोरी मान्छेको जिन्दगी र निर्जीव खेलौनामा कुनै भिन्नता छैन, जसले जहाँ जति बेला पनि खेलाउन सक्छ। गर्भमा छोरी हुर्किँदैछ भन्ने थाहा पाउने बित्तिकै त्यही गर्भमा मार्छ यो समाजले। अब उसलाई मारिदिनुहोस्, जन्म दिएर कुनै पनि राक्षसको भोग नबनाइदिनुहोस्। भगवान, यदि यो सबै रचना तिमीले रचेको हो भने तिमी पनि पापी हौ। यो सानी बच्चीलाई देखेर तिम्रो अलिकति पनि माया लागेन। यदि यो बच्चीको मृत्यु तिमीले यसरी नै तय गरेको हो भने अबदेखि छोरी मान्छेको सृष्टि नगरिदेऊ। हामी छोरी मान्छेले यस्तो सहन सक्दैनौँ।
यसलाई यसको अपराधको सजाय हामी दिन्छौँ।
यसको सजाय के हुन्छ साहब?
जन्मकैद हुन्छ यसलाई।
यसले मेरो भर्खर संसार देखेकी छोरीलाई मारेको छ। यसलाई जन्मकै छैन, मृत्यु दिनुपर्छ, मृत्यु। म छोड्दिनँ यसलाई। म नमारी छोड्दिनँ। म नमारी छोड्दिनँ।
जस्तो तिम्रो बोली सुनु सुनु लाग्छ, गुलाब जस्तो तिम्रो ओठ चुमु चुमु लाग्छ, तिम्रो केश तिम्रो फेस झन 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 याद आउँछ, पल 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 सताउँछ। एक दिन त तिमीलाई म भन्छु, एक दिन त तिमीलाई म भन्छु, म माया गर्छु।
वाह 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 वाह, माया चाहिँ खत्रै गर्छस् है तैँले शकुन्तलालाई। अनि तैँले पनि गाउँपालिकामा फर्म भरिस् त?
प्रताप, तैँले पनि फर्म भरेको होइन? पुर्खाको सम्पत्ति सकिन लाग्यो क्या हो? तँलाई पनि जागिरको आवश्यकता पर्यो र?
कहाँ जागिरको आवश्यकताले हुनु नि, यो त शकुन्तलाको आवश्यकताले हो नि, कि कसो प्रताप?
तिमीहरू मलाई उडाउने काम बन्द गर त।
शकुन्तलाको लागि यतिसम्म गर्छस् भन्ने चाहिँ मलाई लागेको थिएन क्या। कुनै केटीको लागि जब त्यो सरकारी काम गर्न अघि सरिस् भनेपछि माया चाहिँ साँच्चै गर्ने रहेछस् तैँले शकुन्तलालाई।
तर तैँले जति नै कोसिस गरे पनि त्यसले तँलाई फुटेको आँखाले हेर्ने होइन क्यारे। हेर्दै गर, तैँले त्यो जागिर खाने बेलासम्म शकुन्तलाले अर्कै केटा टिपेर हिँडिसक्छे।
शकुन्तलालाई कसैले लान त के लान्छु भनेर सोच्यो भने पनि म त्यसको च्यान बनाउँछु, बुझिस्? शकुन्तला मेरी मात्रै हो, मेरी मात्रै हो। शकुन्तला मेरी, शकुन्तला मेरी मात्र हो, शकुन्तला, शकुन्तला मेरी मात्रै हो, बुझिस्? शकुन्तलालाई मैले बिहे गर्ने हो, शकुन्तलासँग मैले जीवन बिताउने हो, बुझिस्? अरू कोही पनि छैन यो संसारमा शकुन्तलालाई माया गर्ने, बुझिस्? शकुन्तलालाई मैले मात्रै हो बिहे गर्ने, म बाहेक अरू कसैले पनि सुन्दरालाई पाउँदैन। शकुन्तलासँग मैले मात्र हो जिन्दगी बिताउने, बुझिस्? बुझिस्? शकुन्तला मेरी मात्रै हो, अरू कसैको पनि हुन दिन्न, अरू कसैको पनि हुँदैन। शकुन्तलासँग मैले मात्र हो जिन्दगी बिताउने, बुझिस्? अरू कसैको पनि हुँदैन। शकुन्तला मेरी मात्रै हो, बुझिस्? शकुन्तलालाई मैले बिहे गर्ने हो, मैले जिन्दगी बिताउने हो, अरू कसैको पनि हुँदैन, अरू कसैको पनि हुँदैन, बुझिस्? शकुन्तला मेरी मात्रै हो।
ओइ, तेरो साथीको त बिहा हुने भएछ नि।
बुद्धि बिगार्नेलाई कसले पो सम्झाउन सक्छ र बा? होइन, आज कस्तो नमिठो खाना बनाउनु भएको बा?
ए, मैले बनाएको खाना तँलाई नमिठो लाग्यो भनेपछि तँलाई पनि तेरो श्रीमतीले बनाएको खाना मिठो हुन्छ जस्तो माने मैले। ओइ केटा, मसँग एउटी राम्री केटीको फोटो छ, हेर्छस्?
दुःख नगर बाउ, बरु मलाई यही खाना मिठो छ। बिहे गरेर श्रीमतीको दास बन्नुभन्दा म यस्तै स्वादको बानी पार्छु।
कसले भन्यो तँलाई बिहे गरेपछि चाहिँ श्रीमतीको दास भइन्छ भनेर? बिहे गरेपछि नै हो असली जिन्दगीको सुरुवात हुने। जीवनको परिभाषा बुझिन्छ। आफू हुनुमा आफूलाई नै गर्व लाग्छ। मैले त तँलाई कतिन्जेल साथ दिन्छु होला र, तेरो श्रीमती भएपछि त तँलाई बाँचुन्जेल साथ दिन्छे। तेरो सुखलाई उसले सुख मान्छे, तेरो दुःखलाई उसले दुःख मान्छे।
अहिलेको जमानामा त्यस्तो श्रीमती पाउन गाह्रो छ बाउ। श्रीमान सुखी भयो भने सुखमा साथ दिन्छन्, श्रीमान दुखी भयो भने सुख खोजीमा अर्कैसँग टाप दिन्छन्।
अनि एकजना खराब भयो भन्दैमा संसारै खराब हुन्छ?
तर उनीहरूले गर्ने व्यवहार सबैसँग उस्तै त हुन्छ नि बुवा। बिहे गरेपछि छोरा मान्छे छोरा हुँदैनन्, श्रीमतीको छाया हुन्छन्। उनीहरू जहाँ गयो त्यहीँ जानुपर्ने, जे भन्यो त्यही मान्नुपर्ने, यति बेला घर आइज भन्दा आइपुग्नु पर्ने, समय नै उनीहरूलाई जिम्मा लाउनु पर्ने हुन्छ। म यस्तो जिन्दगी जिउन सक्दिनँ बा।
त्यो गर्नु नराम्रो पनि त होइन नि, राम्रोको लागि पनि त हुनसक्छ। कतै नराम्रो बाटोतिर नलागोस् भन्ने सोचाइ पनि त हुनसक्छ।
हेर्नुहोस् बा, म माथि कसैले हैकम चलाउन खोजेको मलाई मन पर्दैन। त्यही भएर यो बिहेको कुरा त मसँग गर्दै नगर्नुहोस्। त्यही पनि अहिले मेरो सोच कसरी हुन्छ गाउँपालिकामा खुलेको जागिर खानेमा छ। जागिर खाने, पैसा कमाउने अनि आनन्दले एक्लो जीवन बिताउने।
केही गरे पनि तँ चाहिँ नसुध्रिने भइस्।
त्यो अपराधीलाई माइला भाइले जुन सजाय दिनुभयो त्यो नै गर्नुपर्ने हो। प्रहरीकोमा बुझाएर त अपराधीले कहिले सजाय पाउने?
त्यही त आमा, मलाई पनि माइला काकाले जे गर्नुभयो त्यो एकदमै उत्तम लाग्यो। अब कसैले त्यस्तो कदम चाल्ने सोच गर्यो भने पनि 10 पटक सोध्छ।
एकजनाले मात्रै सजाय पाएर के गर्नु? यस्ता अपराधीहरू हजारौँ छन् यो देशमा। धन्न त्यो अपराधीलाई समयमै भेटियो, फरार भएको भए त कसैले पनि भेट्न सक्दैन थियो होला।
अब त्यतातिर सोचेर दिमागलाई जोड नदे। साँच्चै तेरो जागिरको लागि परीक्षा कहिले हो?
अब हप्ता दिन जति छ आमा।
ए छोरी, मसला पिनाउ भन्या लसुनै सकिया रहेछ। जा जा तल कोठामा गएर दुईपट्टि लसुन लिएर आइज।
हुन्छ आमा। ल आमा।
त्यही राख थाल। ल हेर, खुर्सानी पनि सकिएको रहेछ। जा त बारीमा गएर खुर्सानी टिपेर लिएर आइज। अहिले पिरो भएन भने तै होस्।
ए जान्न म, मेरो परीक्षा आइसक्यो भने होइन, भाइलाई पठाउनु न।
भाइ पनि त पढ्दैछ नि, फेरि यति काम गर्दैमा कति न पढाइ बिग्रिन्छ र। फेरि तैँले जागिर खाएर पनि के नै हुने हो र? बिहे गरेर पराई घर गइहाल्छेस्। पछि हामीलाई हेर्ने पाल्ने कमाएर दिने यही छोरो हो क्यारे। त्यही भएर तैँले यो भाइको जतिखेर पनि खेदो नखन त।
धेरै छोरा छोरा नभन्नु आमा, सँगै एउटै घरमा बसेका बाबुआमालाई पनि छोराहरूले हेला गरेका छन्। पछि यही छोरी चाहिन्छ अनि थाहा पाउनुहुन्छ।
धेरै मुख चलाएर नबस। 3 दिनपछि केटाका परिवार तँलाई हेर्न आउँदैछन्। यहाँ दिने ज्ञान उतै गएर दिनु।
म अहिले बिहे गर्दिनँ।
तँलाई फैसला सुन भनेको होइन, मैले फैसला गरेकी हुँ।
जबसम्म आफ्नो खुट्टामा आफू उभिन सक्दिनँ म, तबसम्म अर्काको सहाराको भर परेर जाँदिनँ म।
अब धेरै कर गर्ने काम नगर। मेरो अन्तिम निर्णय भनेको या त यो घरबाट बिहे गरेर जान्छेस् या म यो घर छोडेर जान्छु। यदि केटा पक्षले मन पराए भने तेरो बिहे 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। यदि तैँले बहाना बनाउने काम गरिस् भने आमा बिर्सिँदा हुन्छ।
बुढी, यो के गरेको?
जति गर्दा पनि तिमीलाई सुधार्न सकिन, त्यही भएर अब तिम्रो बेग्लै मेरो बेग्लै व्यवस्था गर्न लागेको। अब आफ्नो आफ्नो गरी खाने।
श्रीमतीज्यू, विषय चित्त दुखेको भए माफी माग्न चाहन्छु भन्ने बारे। म एक नम्बरको झडिया कलिएको मान्छे, अर्थात् तिम्रो पोइ पोक्चे। तिमीसँग विनम्र अनुरोध गर्दछु कि यसरी नरिसाइदेऊ। हेर, तिमी र म भनेको त एक रथको दुई पाङ्ग्रा। तिम्रो तर्फको पाङ्ग्रा नै खुस्क्यो भने म जिन्दगीको यात्रामा गुडेर कहाँसम्म पुगौँला भन त। समझदारीमा आएर तिमीले मलाई माफी दिनु पर्यो। अब छुट्ने होइन, जुट्ने काममा अघि सर्नु पर्यो। प्रिय बुढी, उही तिम्रो झडिया,
एक हप्तामा पनि सुध्रेनौ भने आधा अंश लिएर जान्छु।
मलाई माफ गरिदेऊ। तिम्रो धेरै याद आइराखेको छ। आज मैले रक्सी खाइनँ, तिमी सँगै नहुँदा घर घर जस्तै भएन। आज मैले भात पनि खाइनँ, तिम्रो सम्झनाले केही पनि रुच्न छोड। आज मैले रक्सी पनि खाइनँ। मलाई माफ गर बुढी, मैले तिम्रो चित्त दुखाएछु। यसरी छुट्टिने थाहा भएको भए त मैले रक्सी खान त के, छुँदा पनि छुँदिनँ थिएँ। आजभोलि त आफैसँग घिन लाग्छ। तिमीलाई सम्झिन्छु अनि तिमीसँग छुटिँदाको पल सम्झिन्छु, मर्न मन लाग्छ। तिमी बिनाको जीवन जिउन नसकिने रहेछ। तिमी छुट्टिएदेखि न एक गाँस भात रुचेको छ, न एक थोपा पानीले घाँटी भिजेको छ। यत्तिकै तिम्रो यादमा भोकै मर्छु होला बुढी म त। अहिले आएर बुझेँ श्रीमतीको महत्त्व के हो भनेर। श्रीमतीसँगै हुँदा श्रीमानको जिन्दगी राजाको जस्तो हुँदो रहेछ भने श्रीमती नहुँदा नोकरको जस्तो हुँदो रहेछ। घरको काम जति राम्रो गर्न खोजे पनि कहिले राम्रो भएन। न कहिले खाना मिठो भयो, न कहिले सफा कपडा लाउन पाएँ। तिमीसँग छुटिएपछि हरेक पल तिम्रो याद आयो। बिन्ती, मलाई माफ गरिदेऊ मेरो बुढी।
जे जस्तो भए पनि मलाई मेरो श्रीमानले धेरै माया गर्नुहुँदो रहेछ। म भने उहाँलाई छुट्याएर राख्दिएँ। बिचरा कति भोक लागिरह होला। सबैभन्दा पहिले मिठो मिठो परिकारहरू पकाएर दिन्छु अनि मात्रै माफी दिन्छु। सबै खानेकुरा रेडी भयो। बिचरा मेरो बुढो 3 दिनदेखि पानी पनि खाएका रहेनछन्। अब यो खाना लगेर खुवाउँछु अनि माफी दिन्छु।
चाहिँ मिठै बनाउँछ कि यसले।
शकुन्तलालाई हेर्न केटाहरू आउँदैछन् रे।
नमस्ते सबैजनामा, म हजुरहरूकै शकुन्तला। हजुरहरूले हाम्रो प्रेम कथालाई यति धेरै माया साथ सपोर्ट गरिदिनु भएकोमा हाम्रो टिमदेखि नै हजुरहरूप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु र यसरी नै हाम्रो प्रेम कथालाई यस्तै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ फेरि पनि हामी आगामी दिनहरूमा योभन्दा अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। र हाम्रो कमी कमजोरीबारे हजुरहरूलाई केही भन्नु मन छ भने हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा गएर आफ्नो भनाइ राख्न सक्नुहुनेछ। हामीले हजुरहरूको कमेन्ट हेरेर सक्दो प्रतिक्रिया दिने कोसिस गर्नेछौँ। अनि हजुरहरू कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा गएर भनिदिनु होला है, ताकि हामीलाई पनि थाहा होस् कि हजुरहरूले हामीलाई कुन कुन ठाउँदेखि हेरेर माया गरिदिनु भएको छ भनेर हामीलाई पनि थाहा होस् न, होइन? र यति भन्दै हाम्रो सम्पूर्ण प्रेमकथा टिमबाट चाहिँ हजुरहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।